यहाँहरू सबैजनालाई नमस्ते, सेवारो, सन्चै हुनुहुन्छ होला। आज किराँतीहरूको मुन्दुमभित्र र ऐतिहासिक तथ्यलाई आधार बनाएर उधौली उभौलीबारे केही जानेको कुरा, मेरो मित्रहरूसँग र परम्परासँग जानेको कुरा यहाँ आफ्नो विचार मार्फत राख्दैछु। कृपया सबैजनाले सुन्नुहोला र आफ्नो अमूल्य विचार पनि राख्नुहोला। केही समय पहिलेको कुरा हो, दुई चारजना सांसदहरू र एकजना मन्त्री बनिसकेको व्यक्तिको मैले विचार सुन्न पाएको थिएँ। उक्त विचारमा उनले भन्दै थिए कि गाई अथवा गोरुहरू त हाम्रो पर्वमा, यो हाम्रो परम्परामा नचलाइ नहुने, यो त अनिवार्य हो भनेर भनेका थिए। त्यो सुन्दा मेरो मनमा अनेकन प्रश्नहरू पनि उठेका थिए र मुन्दुमको सार बुझ्ने कोसिस गरेँ अनि केही सिकेका कुराहरू यो भिडियो मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। विशेष गरेर उधौली उभौली चाडबारे आज पनि अनेकौँ भ्रम र अपूर्ण बुझाइहरू हामी देख्न सक्दछौँ। विशेष गरी यो पर्वमा गाई गोरुको मासु अनिवार्य छ भन्ने एउटा दाबी पनि छ र कतिपय ठाउँमा समाज भट्काउने खालका भट्किला कुराहरू गरिरहेका र व्यक्तिहरूले यो हामीले गर्न पाउनै पर्छ, यो काट्न पाउनै पर्छ, यो यसरी हिंसाको रूपमा यसरी हामीले गर्नै पाउनुपर्छ अथवा काटमार गर्न पाउनुपर्छ भन्ने व्यक्तिहरूको कुराहरू आइरहेका हुन्छन्। ती कुराहरूलाई हेर्दाखेरि र त्यस्ता व्यक्तिहरूले त्यो बोल्ने जुन कुराहरू हुन्छ त्यो कुराहरू सुन्दाखेरि सबैको मनमा नरमाइलो चाहिँ हुन्छ होला। त्यही विषयलाई लिएर आज थोरै बोल्ने कोसिस गर्दैछु। के साँच्चीकै मुन्दुमले यस्तो सिकाएको छ, यस्तो आज्ञा गरेको छ त? मलाई आश्चर्य यो कुरामा भयो कि मुन्दुम अनि किराँती विद्वानहरूका ऐतिहासिक लेखहरूलाई ध्यानपूर्वक अध्ययन गर्दाखेरि यस्ता कुनै पनि किसिमका दाबीहरू भेट्न सकिँदैन, प्रमाणको रूपमा पनि र प्रमाणित पनि हुँदैन कि त्यहाँ हत्या हिंसालाई प्रोत्साहन गरिएको होस्। बरु मैले के भेट्टाएँ भने, मलाई के कुराको दृष्टिगोचर भयो भने, किराँत परम्पराको मूल आत्मा भनेको प्रकृति हो, पितृ हो, भूमि पूजा हो। त्यहाँ अन्नबालीको त्यत्तिकै महत्त्व छ, यानि कि सम्मान त्यत्तिकै छ। त्यहाँ एउटा मुख्य कुरा भनेको चुलोको विषयमा आउँछ र अन्तिममा भनेको सामूहिक शुद्धता त्यहाँ देख्न सक्दछौँ। उभौली र उधौलीलाई यदि हामीले हेऱ्यौँ भने यो पर्व चाहिँ चाडपर्वसँग यो पर्व, यो चाड अथवा यो पर्व चाहिँ ऋतुसँग, ऋतु परिवर्तनसँग जोडिएको छ, जसमा समुदायले आफ्नो जीवन, खेतीपाती, बसोबास अनि प्रकृतिसँगको सम्बन्धलाई स्मरण गर्ने। तर उक्त पर्वको केन्द्रमा कहीँ कतै पनि हत्या, हिंसा वा कुनै मासु अनिवार्य हुनुपर्छ, त्यस्तो अनिवार्यताको कहीँ पनि उल्लेख गरेको हामीले देख्न सक्दैनौँ। बरु त्यहाँ केही छ भने जीवन अनि प्रकृतिप्रतिको कृतज्ञता देख्न सक्दछौँ। सोही कुराको सम्मान गर्नुपर्ने आधार हामीले त्यहाँ देख्दछौँ। त्यहाँ हामीले कहीँ कतै मासु देख्दैनौँ, त्यहाँ मासु छैन र हुन पनि सक्दैन, किनकि सभ्यतामा अथवा संस्कृतिमा मासुलाई ठिक रूपमा हेरिँदैन। यो पूर्वीय दर्शनको परम्परा हुँदै होइन। यदि परम्परामा हेऱ्यौँ भने समुदाय, थर अनि भौगोलिक क्षेत्र साथमा स्थानीय चलन अनुसार फरक फरक किसिमका परम्पराहरू, रीतिहरू भएको चाहिँ हामी देख्न सक्दछौँ। कतिपय ठाउँमा कुखुरा, कतिपय ठाउँमा सुँगुर, कतिपय ठाउँमा हाँस, कति कति ठाउँमा त स्थानीय रूपमा उत्पादित भएका वस्तुहरू जस्तै फलफुलहरू आदिलाई त्यहाँ मैले देख्न पाएको छु। र एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि मैले बिएससी पढ्दै गर्दाखेरि सँगै पढ्ने राई, लिम्बू, त्यही लुङ्गाहरूसँग चाहिँ मेरो वार्तालाप हुन्थ्यो र त्यो वार्तालाप गर्ने क्रममा परम्परामा प्राय बढी चल्ने भनेको सुँगुर हो। तर कुनै पनि यो किराँती परम्परा अथवा यो मुन्दुम अनुसार चाहिँ मासु नै अनिवार्य भन्ने नियम छैन भनेर सुनेको थिएँ। सायद म गलत पनि हुन सक्छु। इतिहासमा र केही वर्तमानमा मान्छेहरूले त्यो परम्परालाई गलत तरिकाले व्याख्या गर्दैछन्।
तर उधौली उभौली पर्वमा वा हाम्रो किराँत पर्वमा, यो किराँत परम्परामा र किराँतले मनाउने यो पर्वहरूमा कहीँ कतै पनि हिंसा छैन। तर सामाजिक रूपमा कसैले प्रचलनमा ल्याएको अथवा प्रचलनमा ल्याउन खोज्नु त्यो साधारण हो भनेर उहाँ लुङ्गाहरूले भनेको मैले त्यतिखेर बुझेको कुरा स्मरणबाट यहाँहरूलाई भन्दैछु। अनि अर्को कुरा हेरौँ, प्राचीन चलन, स्थानीय परम्परा र धार्मिक अनिवार्यता, यी तीनवटा कुरा छन् नि। यी तीनवटा कुरा व्यक्तिहरूले एउटै हुन् भन्ने सोच्दछन्। यी तीनैवटा कुराहरू एउटै होइनन्। कुनै ठाउँमा कुनै विशेष व्यवहार भएको थियो भन्दैमा त्यो सम्पूर्ण किराँत समुदायको व्यवहार अनिवार्यता होइन, त्यो नियम बन्दैन। अनि अर्को कुरा भनेको परम्परा र गाई गोरुको विषयमा गरिएको दाबी वास्तवमै मुन्धुमको मूल शिक्षामा आधारित कहीँ कतै पनि छैन। कसैको स्थानीय प्रचलन हुन सक्छ, कसैको व्यवहारतः उसले खान चाहन्छ, त्यो उसको समस्याको विषय भयो अथवा त्यो उसको इच्छाको विषय भयो। तर किराँत वा मुन्धुमकै आधारमा यो गरेको हुँ भनेर कसैले भन्छ भने त्यो सरासर झुट हो, त्यो आधारहीन हो। अर्को कुरा भनेको उधौली उभौलीमा गाई वा गोरुको मासु अनिवार्य छैन भन्ने कुरा उहाँहरूबाट पनि बुझिसकेपछि त्यहाँ गाई गोरुको त कुरा छोडिदिउँ, मासु नै अनिवार्य छ भन्ने हुँदैन भन्ने कुरा पनि मैले सुन्नमा पाएको छु। बरु यी पर्वहरूको आत्मा चाहिँ प्रकृतिसँग जोडिएको सम्बन्ध, जसलाई हामी पितृस्मरण, सामुदायिक एकता र जीवनप्रतिको कृतज्ञतामा निहित छ भनेर बुझ्दछौँ। अब जो जीवनप्रति निहित छ त्यसले हत्या हिंसा गर्न पाउनुपर्छ भन्ने त हुँदैन नि। अर्थात् मूल सन्देश हिंसामा वा मासुमा अट्किनेमा छैन के, बरु उत्तम संस्कार स्थापित गर्नेमा छ, हुनु पनि यही पर्छ। दुई चारजना व्यक्तिले भड्काउ बोल्दैमा, कोही सांसद भएको व्यक्तिले पनि भड्काउ बोल्छ भने बोल्दैमा संस्कारलाई भ्रममा यो परिणत गर्ने कुचेष्टा चाहिँ हामीले पनि गर्न हुँदैन। पर्व र खानपान भनेको व्यक्तिको, समुदायको पहिचान हो। हामीले हिंसा रोज्ने होइन, प्रकृतिसँगको सन्तुलन रोज्ने हो। यदि हामीले प्रकृतिलाई बचाउनु पर्नेछ, प्रकृतिको हामीले सम्मान गर्छौँ भने जीव हत्या पनि हामीले छोड्नुपर्ने हुन्छ। हरेक परम्परालाई सम्मान गर्नुपर्छ, तर अप्रमाणिक दाबीबाट चाहिँ समाज, प्रकृति अनि कानुनको कसैले सम्मान गर्दैन भने त्यस्तो व्यक्ति कानुनको रूपमा कानुनको सजायको भागीदार बन्छ। र यस्ता यो हत्या, हिंसा, लुटपाट यस्ता किसिमका जो कुरीतिहरू छन् नि, यो कुरीतिहरू पनि हामीले हटाउन पर्दछ। यस्ता किसिमका कुरीतिहरूलाई हटायौँ भने बल्ल समाज सभ्य बन्छ। कसैले मासु खान चाहन्छ, उसले खान सक्छ, तर यसको मतलब यही होइन कि मासु खान पाउनुपर्छ भनेर कसैले कुखुरा पनि काट्न पाउनुपर्छ भनेर आन्दोलन गर्न थाल्यो भने, त्यही किसिमको बकवास गर्न थाल्यो भने, वा खसी बोका पनि काटेर खान पाउनुपर्छ भनेर उसले जबरजस्ती समाजमा बरबराउँदै हिँड्यो भने त्यो न्यायोचित हुँदैन, त्यो कानुनी राज्यको बरखिलाफ हुन्छ र त्यो मानवताको पनि विपरीत हुन्छ। हामी मानव बनौँ, मनुष्य बनौँ र मनुष्यको गुण, कर्म, स्वभाव धारण गरेर समाजलाई नैतिकवान बनाऔँ। सेवारो, नमस्ते।